सबै कुरा छुटोस् या टुटोस् प्रवाह छैन, सबै कुरा छुटोस् या टुटोस् प्रवाह छैन, एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्। सबैको जय होस्। बिहानी भोलि 3:30 बजे फेरि भेट्ने।
इस अविरत चलने वाली जिंदगी की नदी कभी कभी ऐसे सुंदर सुंदर मोड़ ले लेती है। गुरु मिलते हैं, उनका बनाया हुआ ये मार्ग मिल गया, और फिर उन मोड़ों के बाद जीवन जहां पहुंचता है, I am sure हम सोच नहीं पाते, हम इमेजिन नहीं कर पाते, हम कल्पना नहीं कर पाते कि वहां पहुंच जाएंगे। मेरे गुरुदेव के मिलने के बाद का मेरा जो जीवन, मैंने कभी नहीं सोचा था।
एक दिन आप यूं हमको मिल जाएंगे, फूल ही फूल राहों में खिल जाएंगे, मैंने सोचा न था।
गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण हो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा छर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। साँच्ची नै गुरुको महिमा अपरम्पार छ। नमस्ते, म ऋतु शाक्य, थमेल काठमाडौँबाट। आदर्श गुरुको निरन्तर साथ पाएसँगै ध्यानको गहिराईबाट जीवनको अर्थ, लक्ष्य, सत्यता र मोक्ष सार बुझ्न म सफल भएकी छु। यो 21 दिने ध्यानको सेसन मेरो लागि अत्यन्त अविस्मरणीय र महत्त्वपूर्ण भयो। यसको लागि म गुरुचरणमा भित्री हृदयदेखि श्रद्धा सुमन अर्पण गर्दछु।
आजको दिवा सेसनमा उपस्थित हुनुभएका आदर्श गुरुमा हार्दिक नमन, विपुला म्याममा हार्दिक नमन र मेरा साथीहरूमा नमस्कार। यसपालिको यो मेडिटेसन प्रोग्रामबाट हामी सबै धेरै नै लाभान्वित भएका छौँ। ममा रहेको पुरानो डर मैले हटाउने तरिका चाहिँ सिकेको छु। त्यो डर हटाएर मैले हाम्रो साथीहरूबिच जुममा एउटा पास्ट लाइफ हिलिङ प्रोग्राम गर्न मैले सकेको छु। म ढुक्क साथ गरेको छु। मलाई पहिला बोल्ने, क्वेसन सोध्ने, क्लास लिने, कुनै कार्यक्रम सञ्चालन गर्दा हिचकिचाहट हुन्थ्यो भने अब म ढुक्क गर्छु भन्ने मेरो मनोबल एकदम बढेको छ। यसको लागि म आदर्श सर, मेरा साथीहरूप्रति धेरै आभारी छु। धन्यवाद।
आदर्श गुरु नमन। म हजुरलाई हृदयदेखि नै नमन गर्दछु। हजुरले अदृश्यमा रहेको डिभाइसलाई हामीमा जोडी सुख, शान्ति र समृद्धिको बाटोतिर डोर्याई आँखा देखाइदिनु भयो। हजुरले आध्यात्मिक जीवनप्रतिको मार्गदर्शन गरिदिनु भयो र एउटा अबोध प्राणीलाई अदृश्यमा रहेका भगवानसँग जोडाइदिनु भयो। हजुरलाई धन्यवाद दिन मसँग अरू कुनै शब्दै छैन। हजुरप्रति धेरै धेरै अनुग्रहित छु र भविष्यमा पनि हजुरले देखाएको मार्गदर्शनमा रहिरहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
सम्पूर्ण साथीहरूमा तथा होलिस्टिक माइन्ड सेन्टरका आदर्श सरमा मेरो न्यानो अभिवादन। यहाँ मानवहरूले दुःख कष्ट भोग्नु परिरहेको हुन्छ। त्यस दुःख कष्ट निवारणका लागि, शान्ति आह्लादी प्राप्तिका लागि हामीले केही प्रक्रियाहरूबाट सिधै परमात्मामा जोडिन सकिने कुरा जुन मन्त्रहरू उहाँले दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हृदयदेखि गुरुदेवलाई कोटी कोटी नमन गर्दछु र सबै प्रशिक्षक बहिनीहरूलाई पनि मेरो हृदयदेखि नमन गर्दछु। गुरुदेवले यतिन्जेलसम्म 21 दिनसम्म दुःख गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ गुरुदेव। हजुरले आनन्द र जीवन लाइफ नै चेन्ज गरिदिनु भयो, त्यसकोमा म धेरै ऋणी आभारी छु हजुरको। हजुरलाई धेरै धेरै धन्यवाद गुरुदेव, कोटी कोटी नमस्कार, धन्यवाद गुरुदेव।
नमस्कार, म चन्द्र चेम्जोङ बेलबारीबाट।
यो 21 दिनको दौरानमा जुन परम चैतन्यताको लागि, परम दिव्यताका लागि जुन हामीले 21 दिनसम्मको त्यो दौरानभित्र जति पनि हामीले महसुस गरेका कुराहरू र अनुभूति गरेका कुराहरूलाई हामीले हाम्रो शब्दले पनि वर्णन गर्न सकिँदैन। त्यसैले सर्वप्रथम पहिलो त हामी Holistic Minds and Life Celebration सेन्टरका life coach adviser हाम्रा आदरणीय गुरु आदर्श प्रधानज्यूलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गुरु त्यो हो, जहिले पनि गुरुले सम्भावना देखाउँछ। गुरु त्यो प्रकृति हो, गुरु औषधि हो। त्यसैले गर्दाखेरि यति मेरो कुराहरू बाणीलाई विश्राम दिनुभन्दा अगाडि जाँदा जाँदै जीवनमा सबै छुटोस्, यसको प्रवाह छैन, तर अनुहारमा जहिले पनि मुस्कान नछुटोस्। सबैको जय होस्। धन्यवाद।
धन्यवाद आदर्श सर, हजुरको मेहनतबाट हामीलाई लर्ड अफ मिराकलसँग कनेक्सन गराइदिनु भएको वास्तवमा हजुर गड अफ मिराकलको दूत हुनुहुन्छ, जसले हामीलाई चिन्ता, शङ्का, रोगबाट मुक्त पारिदिनु भयो। हजुरलाई हृदयदेखिको शुभ अहोभाव व्यक्त गर्दछु। हामीले पनि लर्ड अफ डिभाइनसँग हजुर तथा हजुरको परिवारमा खुसी, आनन्द, स्वस्थ, सम्पन्नता बनाइदिनुहोस् भनी प्रार्थना गर्दछु। हजुरलाई कुन शब्दले धन्यवादको अहोभाव दिउँ, शब्द पनि खोज्न गाह्रो गाह्रो भएको छ। हृदयदेखिको 21 दिनसम्म हजुरले गरेको मेहनत र हामीप्रति हजुरले दिएको लर्ड अफ डिभाइनको जुन सन्देश छ, हामी त्यसलाई सधैँभरि शिरोधार्य गर्नेछौँ। हजुरको साथ हामी लिनेछौँ। हृदयदेखिको अहोभाव छ आदर्श सर। धेरै धेरै धन्यवाद छ।
नमस्कार, म शोभा प्रधानको तर्फबाट। मलाई लाग्छ आदर्श सरलाई चाहिँ एउटा ब्रह्माण्डबाट, प्रकृतिबाट नै एउटा दूतको रूपमा हामी सामु प्रस्तुत गरिएको छ र जसको माध्यमबाट हामीले यति धेरै ज्ञान गुणका कुराहरू सिक्ने अवसर पाएका छौँ। र साथै यो 21 दिनको स्पेसल मेडिटेसनले त हामीमा यति धेरै परिवर्तन गरेको छ भनेर साध्यै छैन र पास्टको कुनै पनि पेनफुल मेमोरी हामीसँग अब बाँकी छैन र वर्तमानमा रम्दै रमाउँदै हाँस्दै उज्जवल भविष्यको सपना देख्दै जीवनलाई अगाडि बढाउने प्रेरणा मिलेको छ। र आदर्श सरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै तपाईँको उज्जवल भविष्यको पनि कामना गर्छु। धन्यवाद।
नमस्कार, म सबिना शाक्य, लगन काठमाडौँबाट। यस विषम परिस्थितिमा पनि मैले सहज र सरल ढङ्गबाट विशेष व्यक्तित्व श्री आदर्श प्रधान सरज्यूबाट जीवन उपयोगी जीवन जिउने कला, ध्यान साधना सिक्न, बुझ्न र प्र्याक्टिस गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। आदर्श प्रधान सरज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै जोडिराख्न पाऊँ भन्ने आशा गर्न साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शत शत नमन आदर्श सर, हृदयदेखि नै अहोभाव। आज म आफूले ध्यानमा भएको अनुभवबारे थोरै सेयर गर्दछु। सबभन्दा ठुलो मिराकल त मलाई आदर्श सरसँग जुड्नु पाउनु नै ठुलो मिराकल भएको छ। ध्यानको अनुभव भन्नुपर्दा मैले चाहिँ बुझेको ध्यान भनेको के हो, ध्यान भनेको त गर्नु होइन नगर्नु रहेछ भन्ने कुरा बुझेँ। नगर्नु भन्ने रहेछ, नगर्नु, केही नगर्नु नै ध्यान हो भन्ने कुरा बुझेँ। हामीले शरीर मन भावना पुरै खाली पारेर शरीर मन भावनालाई उहाँकै चरणमा अर्पित गरेर हामीले परमात्मासँग मिलन गर्न पाउँछौँ भन्ने कुरा पनि बुझेँ। परमात्मासँग मिलन हुनु भनेको गहिराइमा, ध्यानको गहिराइमा पुगेर आफू अद्भुत आनन्दमा डुब्नु हो भन्ने कुरा थाहा भयो। आफू को हो, आफू के को लागि जन्मेको हो भन्ने कुरा पनि बुझेँ। आफैले आफैलाई चिनेर परम आनन्दमा डुब्न पाएँ। परमात्मा र म बाहेक केही छैन, ध्यान शून्य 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 शून्यतामा हराउन पाएँ। धेरै धेरै धन्यवाद। भित्रदेखि अहोभाव।
नमस्कार आदर्श सर तथा सबै आत्मीय साधक साधिकाहरूमा नमस्कार। म यही जेठ 12 गतेदेखि Holistic Minds and Life Celebration सेन्टरको यस स्पेशल मेडिटेसनको जुम क्लासमा भाग लिएर आदर्श प्रधान सरको सानिध्यमा ध्यान गर्ने मौका पाएँ। आदर्श सरबाट हामीले बितेका कुरा कसरी भुल्दै जाने, वर्तमान अवस्थालाई कसरी म्यानेज गर्ने र भविष्यको लागि लक्ष्य बनाएर कसरी अगाडि बढ्ने भन्ने ज्ञान पनि हासिल भयो। यसमा आदर्श सरमा धेरै धेरै अहोभाव व्यक्त गर्दछु। नमस्कार।